भोलि नआउनुपर्छ आमा, के भएको हो?
जान्न होला हौ।
सरप्राइज दिँदा त अलिक एक्साइटेड, अलिक खुसी हुनु नि।
के सिग्नेचर भन्दा हावा लाग्छ के हो भन्नु।
के सिग्नेचर चाहिँ? गाडीको सिग्नेचर कुनै के भन्दै थियो नि।
फर्स्टमै सरप्राइज नभनेको भए पनि हुन्थेछ जस्तै भइरहेको छ हो। त्यो भनेर चाहिँ झन् जानु मन नगरेको हो कि जस्तो भइरहेको छ।
बा हेर्नु नि, हेर्ने कि उयो हेर्ने, औँठी हेर्ने?
बुहारी पो लिएर आएको थियो छ कि त्यस्तो पनि भयो। फेरि बिहान भिडियो कल गर्दा उहीँ थियो त्यस्तो।
So hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। म किन बिस्तारै बोलेको होला, अलिक जोडले बोल्नु पर्थ्यो नि होइन, तर बिस्तारै बोल्नुको पनि एउटा कुरा छ के भने चाहिँ सो गाइज, तपाईँहरूले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला होइन। Yes guys, yes guys, yes guys होइन, हामी चाहिँ आमालाई सरप्राइज दिन आँटेको छु होइन। बिस्तारै बोलेको नि, सरप्राइज हामी मात्रै होइन, यसको then चाहिँ दादालाई जान्छ होइन। के परे दादाले भनेको अनुसारले चाहिँ म त्यो कुरा गर्दैछु होइन, गर्नु आँटेको छु, गर्दैछु त होइन, गर्नु आँटेको छु। अब चाहिँ स्टार्ट चाहिँ अहिले क्यामेराबाट नै या फोनबाट नै गरिरहेको छु मैले चाहिँ होइन। अन्त चाहिँ दादाले चाहिँ आमालाई नि दिवाली गिफ्ट दिने हुने अरे नि त दादाले। अन्त सो त्यही भएर चाहिँ मलाई मेसेज गरिराख्नु भएको थियो होइन, कलमा पनि बोलेर चाहिँ त्यहाँदेखिको चाहिँ यस्तो यस्तो गर्दैन ल भनिरहेको थियो नि त। सो त्यही भएर चाहिँ त्यही अनुसारले म भिडियो पनि बनाउनु मन लाग्यो नि त। अन्त सो त्यही भएर चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु होइन। आमालाई केही एक छिटिक एक भनक पनि थाहा छैन आमालाई होइन, सरप्राइज दिन आँटेको छैन। तर सरप्राइज दिन आँटेको भन्दा पनि अब जानु त सँगै नै जानुपर्ने पर्छ, तर के किनिदिनु आँटेको छ कि गर्नु आँटेको छ भनेर त्यो चाहिँ थाहा छैन हो। सो त्यही भएर चाहिँ म तपाईँहरूलाई, आमा उहीँ छ उताबाट आउनु हुँदैछ, सो त्यही भएर चाहिँ म तपाईँहरूलाई उयो गर्छु ल। हामी चाहिँ अब भोलि खरसाङ जान्छु नि त, तर अहिलेसम्म नै जाने केही प्लानिङ केही भएको छैन आमाको होइन। मैले चाहिँ सोचिरहेको थिएँ, दादाले भन्नुभएको थियो नि त। सो त्यही भएर चाहिँ म नुहाइधुवाइ पनि गर्नु आँटेको छु, तर आमालाई चाहिँ केही याद छैन। फेरि अहिले नै भन्नु पऱ्यो, बेलुका भन्यो भने आमा पनि प्रिपेयर हुन्छ नि त। तर जान्छ कि जाँदैन त्यो पनि थाहा छैन, जाँदिनँ भन्छ होला, किनभने पर्सि सिलगढी जानेवाला छ नि त। सो त्यही भएर चाहिँ भोलि खरसाङ पर्सि सिलगढी चाहिँ जानु मान्छ कि मान्दैन त्यो पनि हेरौँ आमाको रियाक्सन होइन। आमालाई एकपल्ट आमा भोलि खरसाङ जाउँ ल, दादाले सरप्राइज दिन आँटेको छ तपाईँलाई, जाउँ ल एकपल्ट भन्छु कि के भन्दो रहेछ ल, ए थाहा छैन, उता पनि थाहा छैन हो। फोनमा बोल्दै उयो के परे हाम्रो चाहिँ मन्दिर कोठा बनाउँदैछ नि त। सो त्यही भएर चाहिँ त्यहाँनिर यस्तो उयोहरू ओछ्याउनु, बोराहरू ओछ्याउनु लागि जाँदैछ कि यहाँ आएपछि भन्छु ल म तपाईँहरूलाई। एक्साइटेड भइरहेको छु हो। आमाको रियाक्सन चाहिँ कस्तो हुन्छ हेर्नुपर्छ हो। अघि चाहिँ आमा आमा भने होइन, तलतिर होला भनेर सुनेन नि त। त्यति बेला भ्लग स्टार्ट गरिहालेको त कहाँबाट घुमेर पो आइरहेको, यहाँबाट धन्दाले सुन्नु चाहिँ सुनेन हो। के हुन्छ हेरौँ गाइस, एकछिन पर्खिनु ल। केही थाहा छैन, एक छिटिक पनि थाहा छैन, एक छिटिक पनि थाहा छैन है ल। चाहिँ भन्छु यहाँ आएर। आमा यहाँ आउनु नि हौ, भोलि खरसाङ जानुपर्छ होला हौ। ए सरप्राइज छ नि त एउटा, जाउँ न ल भोलि।
कहाँ जानु छ
के भएको जाउँ न आमा, दादाले सरप्राइज दिन आँटेको छ नि तपाईँलाई, त्यही भएर।
किन?
साँच्ची उयो पर कालो नि कालो आयो। साँच्ची भनेको छ्या कपालहरू अलिक मिलाउनु नि, नुहाइधुवाइ गर्नुपर्छ अब। लु जाउँ न आमा, किन डल्लो चाहिँ उपरबाट आउँदैछ।
हेलो
राख्नु नि आमा एकछिन फोन। आमा हेर्नु नि सिरियस नै छैन, सिरियस नै छैन आमा,
माथि रिना दिदी
आमा सिरियस नै छैन। हेर्नु नि गाइस, के भन्नु र अब, एक्साइटेड हुनुपर्ने नि झन् सरप्राइज भन्दा त। कहाँ गएको धुलो धुलोतिर, यता आउनु यता।
त्यसमा फसिँदिनँ म।
आमा हेर्नु नि यहाँनिर।
उया बिसाएको
अहिले फेरि इम्पोर्टेन्ट कल आएर चाहिँ मैले भ्लग उयो गर्नु पऱ्यो है, काट्नु पऱ्यो। आमा जाउँ न भोलि, नआउनुपर्छ आमा, के भएको हो?
जान्न होला हौ।
सरप्राइज दिँदा त अलिक एक्साइटेड, अलिक खुसी हुनु नि। के हो आमा चाहिँ
कहाँ म सरप्राइजमा फसिँदिनँ। के भयो भन्यो
कहाँ फसिनु पो? भोलि गएर हुन्छ नि, अब त्यहीँ गएर हुन्छ। अब सरप्राइज भन्ने त्यस्तो हो नि त कुरा।
कहाँ नानी आएकै छैन।
खास गरी त अब ठक्कै आएर यसरी देखाउँदा सरप्राइज हुन्छ, तर आमालाई पनि लालै पर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ औ औ औ बोक्नु त नानीलाई आमा। आमा ल जाउँ ल, म नुहाइधुवाइ गर्नु आँटेको अब ल, मासु हेरिदिँदै गर्नु है ल। आमा जाउँ ल,
बाई। म त कुनै जान्छु कि जान्दिनँ।
आमा जाउँ न आमा, के भएको बल्ल बल्ल हेर्नु नि, हामी त सरप्राइज भयो भने त यस्तो एक्साइटेड भएर के होला है, ल जाउँ न, छिटो छिटो गरौँ न। छैन हौ आमा सिरियस सिरियस भइरहेछ, जाँदिनँ होला हौ होस् हौ भन्दैछ। आमा जाउँ न, जाउँ न, मैले पनि त साँच्ची भनेको नि, जाउँ न आमा, के भएको हौ?
जान्न साँच्ची भनेको।
सरप्राइज पाउँदा छोराले यस्तो सरप्राइज दिनु खोज्दैछ होइन,
यो खोलिदियो अरे। बिचरा त्यसको सरप्राइज म बात मारेको।
बिचरा त्यसको सरप्राइज भन्दैछ। बिचरा त हो नि, अन्त त्यसले पनि सोचेको छ होला नि त, केही कुरो सोचेर त भन्यो, अन्त नसोची भए त के भन्थ्यो त, त्यस्तो ठुलो पनि केही छैन होला नि त।
के त्यो जानु र आउनुमै कम्ती खर्च हुँदैन, अप्ठ्यारो भएको।
पहिला हिँड्नु नि, पहिला पहिला जाउँ न।
यो खोलिदियो अरे यो खोलिदियो अरे, खोलिदियो त यो
होस् अँ जाउँ है आमा, ल जाउँ है, लु जाउँ है, जाउँ है भोलि ल आमा। अब अहिले भरेसम्म म फकाउँछु भन्नु चाहिँ केही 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 भन्दिनँ, एउटा छिरिक पनि गएर मात्रै हुन्छ त्यहाँनिर होइन। अहिले भरेसम्म फकाउँछु, जान्छ कि जाँदैन त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु हो। ल अहिले भन्न ओइ के सरप्राइज जाँदिनँ हौ बिचरा त्यसको भन्दैछ।
भोलि बर्थडे हो
ल आमा जाउँ ल, ल।
A few inches later.
आमा चाहिँ
के हो
दादाले फोन गरेर फोर्स गर्दैछ, आमा चाहिँ सिरियस भइरहेछ, टाइल्स धुँदै चाहिँ भित्रभित्र लाउनु लागि हो। अब जाउँ है ल।
के सिग्नेचर भन्दा हावा लाग्छ के हो भन्
के सिग्नेचर चाहिँ गाडीको सिग्नेचर कुनै के भन्दै थियो नि त। हो हो, त्यो सँगसँगै अब एउटा सानो परे सँगसँगै जाँदाखेरि चाहिँ सानो परे मात्रै हो, ठुलो पनि होइन हौ, तर पनि त्यो पनि हुन्छ कि हुँदैन, पाउँछ कि पाउँदैन। के भन्दैछ गाडीको सिग्नेचर भन्दैछ।
त्यतिको लागि चाहिँ म दुःख गर्दिनँ, बिन माया लाग्दिनँ, जाँदिनँ, कतै जाँदिनँ।
के भएको आमाले उयो हुनै त के पऱ्यो सबै लुगाफाटाहरू मिलाउने। जाउँ भोलि घुम्नु भने यसो।
One eternity later.
र गाइस म चाहिँ हो आमालाई फकाउँदा फकाउँदा भइसकिसक्यो जाउँ भनेर भोलि होइन। दादाले बिचमा फर्स्टमै सरप्राइज नभनेको भए पनि हुन्थेछ जस्तै भइरहेको छ हो। त्यो भनेर चाहिँ झन् जानु मन नगरेको हो कि जस्तो भइरहेको छ। फेरि त्यो भनेन भने गाडीको केही प्रब्लम निकाल्यो भने पनि फेरि तिनजना लत्त किन जानु भन्ने हुन्थ्यो होइन। अन्त प्लानिङ कता गरेको लास्टमा के हुन आँट्यो हो। अन्त आमालाई सरप्राइज नै नमन परेको कि के हो होइन। अन्त चाहिँ के हो भन्न, अन्त के हो भन्दै थियो होइन। त्यहाँदेखिको चाहिँ अँ गएरै हुन्छ गएरै हुन्छ भनिरहेको छु नि त। अन्त दादाले पनि अघि फोन गरेर गाडीको कुनै के सिग्नेचर कुनै के गर्नुपर्छ हो जाइदिनु नि भन्थ्यो हाम्रो आमाले। त्यो नाति त्यत्रो बढी कुराको लागि मेरो टाइम वेस्ट गर्छु, मेरो दिन वेस्ट गर्छु म भन्नुहुँदै थियो होइन। त्यहाँदेखिको चाहिँ पुरै फोर्स गरिरहेको छु। दादाले चाहिँ गाडी लगेरै जान, घरको गाडी लगेर नै भन्नुहुँदै थियो होइन। ड्राइभर चाहिँ खोजिदिन्छु भन्दै थियो। म चाहिँ पेसेन्जर गाडीमै जाउँ न, किन उयो गरिबस्नु ड्राइभर खोजेर हो। अहिले सिजन भएर ड्राइभर पनि पाउनु मुस्किल छ फेरि हो। पुरै टुरको टुरमा कुदेर अन्त त्यही भइरहेको छ। अब हेरौँ अहिले भएछन् के कस्तो हुन्छ भनेर हो। जानु मान्न भने चाहिँ मै जाला जस्तो मात्रै हुने रहेछ, मै एक्लै गएर आउँला जस्तो हुने रहेछ। बहिनी पनि हुन त खरसाङमै छ कि, तर पनि फेरि अब सरप्राइज त आफूले अब लिएपछि फर्काउनुहरू पनि नमिल्ने होइन। अन्त बरु एकैचोटि हेरेर होइन, मिलाएर होइन, हेरेर अब आफ्नोमा फिट हुने खाले ल्याउनु भयो नि त। फेरि ठुलो सानो हो त्यस्तो टाइपको भयो भने त भएन होइन। सो त्यही भएर चाहिँ आमालाई नै जाउँ भनेर चाहिँ सोचेको नि त, तर आमै जाने मन गरेको छैन। के गर्नु गर्नु गाइस, टेन्सन भइरहेको छ। म चाहिँ यहाँ लुगा पटाउँदैछु, आमा चाहिँ बहिनी नानीसँग छ नि त। अन्त सो त्यही भएर चाहिँ मेरो के के कामहरू चाहिँ गरिहालौँ भनेर अन्त भिडियो पनि बनाइहालेको मैले चाहिँ हो। के गर्नु गाइस, हामी भए त कति अत्तालिएर एक्साइटेड भएर लु जाउँ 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 भन्ने हुन्छ, छैन।
One eternity later.
So guys आज चाहिँ नेक्स्ट डे हो र म चाहिँ यहाँ रेडी भइरहेको छु। तपाईँहरूले बुझिहाल्नुभयो होला होइन। हामी चाहिँ अब चाहिँ खरसाङ जान आँटेको छु। बल्ल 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 म आमालाई चाहिँ यहाँनिर फोर्स गरेर दादाले के कुरा भनिरहेको छ होइन, के गर्नुपर्छ, इम्पोर्टेन्ट छ, लास्ट छ आज डेट भनेर भनिरहेको छ। सो त्यही भएर चाहिँ इच्छामा हुन्छ नि अन्त चाहिँ सो त्यही भएर चाहिँ आमा जानु लागि ओके भइरहेको छ। नभए चाहिँ जाने भनेकै थिएन। अहिले बिहान पनि जाँदिनँ नै जस्तो नै भइरहेको थियो हो। इन्ट्रेस्ट नै छैन सरप्राइजमा चाहिँ, इन्ट्रेस्ट नै छैन हो। लास्टमा चाहिँ सरप्राइज न सरप्राइज, अब पहिला अर्को प्लानिङ त मिलाउनु पर्यो। त्यहाँदेखि दादाले गाडीको कुनै के भन्दै थियो, आमालाई अहिले सोध्छु नि म कि, अन्त चाहिँ त्यसको लागि जानुपर्छ, लास्ट डेट हो कि भनेर चाहिँ अन्त चाहिँ ल भनेर ओके भइरहेको छ हो। नभए चाहिँ जान्थ्यो सरप्राइज चाहिँ।
एक्साइटेड नै छैन घरको कामले, दोकान ड्युटीले गर्दाखेरि होला कि टेन्सनले, त्यस्तो त एक्साइटेड सोच्दैन पनि होला कि। सो त्यही भएर चाहिँ वास्ता छैन हो। म चाहिँ यहाँ रेडी भइरहेको छु, डल्लो चाहिँ खेलिरहेको छ, नाइट ड्रेसमै छु म चाहिँ आज हो। अन्त अहिले सिधै लुगा फेरिदिन्छु, उसलाई पनि लान्छु नि त, उसको छेमा छैन, खरसाङमै छ, त्यो पनि हामीसँग आउँछ नि त। सो त्यही भएर चाहिँ निम्बु जिरा पानी खाएको कि यो नखाइ चाहिँ फेरि मलाई घाँटी दुखिरहेको छ, खोकी पनि लागिरहेको छैन, तर पनि यो नखाइ चाहिँ बिहान मेरो दिनको सुरुवात नै हुँदैन हो। अहिले चाहिँ मेरो चिया सिड चाहिँ सकिरहेको छ नि त, आज ल्याउनु पर्ने छ। यो निम्बु पानी नखाइ चाहिँ निम्बु छैन भने पनि तल्लो घर खोजेर हुन्छ कि दोकानमा छैन भने तल्लो घर पल्लो घर खोजेर भए पनि खानै पर्ने त्यस्तो खाले आदत भइसकेको छ हो। खोकी नै लाग्यो मार्गी नै लाग्यो खानु चाहिँ खानै पर्ने हुन्छ हो, त्यो एउटा एउटा लत बस्दो रहेछ हौ। सो त्यही हो गाइस, ल अहिले भेट्छु।
गाइज अब चाहिँ हामी लागेको खरसाङतर्फ। डल्लो चाहिँ यहाँ पुरै खुसी भइरहेको छ, कुरा बुझ्ने भएको छ हो। बडा र जेठा बडा र माइलाहरूसँग बस्छ ल, हामी गएको भनेको होइन कि होइन, मुन्टो त यसरी हेऱ्यो होइन कि होइन हो। पछ्याएर चाहिँ लु नानी जेठा र माइलाहरूसँग बस्नु ल तिमी, होइन ऊ मुन्टो हल्ला यसो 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 गर्दैछ ल, घरै बस ल, ऊ हेर्नु हल्ला होइन, बस्नु ल जेठा र माइलाहरूसँग ल, छोडिदिउँ गएर
फेरि बस्छ हेर्न फेरि बस्छ भर्खर ऊ त्यो ढाबा पुग्नु
होइन भन्दैछ यस्तो हो। अन्त चाहिँ हामी चाहिँ गएको अब यहाँ गएको अरे तपाईँ भनिदिनु त।
खै शाहरुखले ब्याङ्कमा सिग्नेचर गर्नुपर्छ लाइफ इन्सुरेन्सको भनेर जबरजस्ती आएको, म नजाने मान्छे, कस्तो काम बितेको छ।
अब त्यस्तै इम्पोर्टेन्ट काम भएपछि जानै पर्यो होला हो। घरमा मिस्त्री लागिरहेको छ त्यही माथि होइन, टाइल्सहरू लाउँदैछ र अब त्यस्तो इम्पोर्टेन्ट काम भएकोले गर्दाखेरि चाहिँ अब जानै पर्ने भयो नि त। अन्त चाहिँ सो त्यही भएर चाहिँ हामी पनि आमालाई पछ्याउँदै नै गएको होइन। अन्त सरप्राइज पनि अब गयो होला पानीमै, आमा मानेन त, बजार ननिक्लिउँ ल आमा, सिधा सिधै तल जाउँ, सिधा सिधै आउँ। सो त्यही हो गाइस।
हामी चाहिँ बजार पनि झरिसकिसक्यो हो। डल्लो चाहिँ यहाँ खुसी भएर केही छैन, गाडी बोलाएर मान्छे बोलाएर नचिन्ने मान्छेहरूलाई पनि बोलाएर गरिरहेको छ हो। हामी चाहिँ अब खाना खाइहाल्नु अरे पहिला झर्नु साथ चाहिँ, त्यहाँदेखिको चाहिँ हाम्रो काम हुन्छ। सो त्यही हो गाइस। ल र मेरो साथीको दोकानमा आइरहेको छु खाना खानु। आन्टी नमस्ते अङ्कल, कहाँ छ कञ्चन? ए सिलगढीमा छ। ए लु हामी चाहिँ यहाँ ए साथीको दोकानमा खाना खानु। काम बस्नु डल्लो यहाँ छ। नानी को हो? बाजे हो? बाजे हो?
बोल्ने पनि भएछ नानी है।
अङ्कललाई हेर्दैछ यता। आची हुँदैछ अरे आमा, सिग्नेचर गर्नु क्यान्सल भयो अरे। अब जाउँ न, मेरो काम गरिहालौँ माथिनिर, अलिकति छैन नि है।
सो गाइस म चाहिँ अब आमालाई सुन दोकानमा लानु आँटेको छु हो, के भन्छ ल
आमा आउने, बोजू बोकिरहेको छ बोजूले। आउने आमा।
खै मेरो के
के किन्ने आमा?
अझै
के किन्ने? के किन्ने भन्नु नि?
म चाहिँ आइरहेको छु,
देखाइदिनु नि अङ्कल।
सामानहरू। बा हेर्नु नि, हेर्ने कि उयो हेर्ने, औँठी हेर्ने? भन्नु नि, बा हेर्ने कि औँठी हेर्ने?
बाई आउँछु केही हेर्दैन भनिदेऊ नि बहिनी।
देखाइदिनुहोस् न ल मलाई। भन्नु नि के हेर्ने आमा, के लाउनु मन लागिरहेछ भन्नु त, भन्नु नि अब ल। लाउनु नि।
के गर्नु
देखाउँदैछ एकछिन। मन पर्यो? मन पर्यो?
बिच्चा बिच्चामा उयो नगर
साँच्ची नै भनेको हौ ल, आमालाई सरप्राइज दिएको पनि आमा हेर्नु नि रियाक्सन नै छैन आमाको। भन्नु त
म जान्दिनँ यस्तो के के भन्दैछ नानी।
के लगाएको जस्तो लाग्यो अरे आमा?
पल्ली, चाँदीको पल्ली।
कल्ली लगाएको जस्तो, ठुलो भएर कल्ली लगाएको जस्तो लाग्यो अरे हौ। मन पर्यो त्यो डिजाइन। अहिले नानी आओस् न, नानीले के मन पराउँछ ल।
5 minutes later.
आमा अलिक भए पनि अनुहारमा मुस्कुराउँदैछ अहिले चाहिँ हो। खुसी भयो?
कस्तो दामी यो यसको पैटर्न पनि मजाको है।
अँ त्यो मन पर्यो नि त मलाई। पनि यहाँ अङ्कल भएकोमा आउनुहोस् होला, अङ्कल भएकोमा आउनुहोस् होला हो। सानो हुँदैन होला हौ यो, हुन्छ हौ, मेरो जत्रो त हात हुन्छ होला। सो त्यही हो, हामी चाहिँ यहाँ तिनवटा लगिरहेको छौँ।
सानो भए पार गरेर
दिल खुस हो गया कि भएन भन्नु नि?
काम छोडेर ढाँटेर लिएर
होइन खुसी भएको भएन भनेर छोराले गरिदिइरहेको छ त्यत्रो होइन।
आत्माबाट खुसी भयो नि बाहिर हुन्छ नि गेचाङ गेचाङ भइरहेको छ टेन्सन कामहरू के के हो अलपत्रै छोडेर आयो। अब गइहाल्नु नि।
अब जाइहाल्नुपर्छ। सो त्यही हो, हाम्रो यही कामको लागि आएको थियो, हामीलाई सरप्राइज दिनु लागि हो। सरप्राइज पनि सक्सेसफुल भयो लास्टमा होइन। सो अब चाहिँ हामी खाना खानु गएको, अघि गएको थियो कि खाना खानु, तर फेरि उयो भयो नि त, खानै पाकेको रहेन रहेछ बिहान छिटो भएर। अन्त त्यही भएर चाहिँ अब फेरि गएर खाएर चाहिँ आउने हो, घर जाने हो होइन। सो त्यही हो गाइस ल।
मेरो फोन पनि त्यही छ।
ल गाइस, म चाहिँ अहिले एक्लै हिँडिरहेको छु। आमा पनि युनिकमा मिठाई किन्नु जानुभयो होइन। मैले चाहिँ नानीको दुधहरू किनिदिएँ नि त, अन्त ढिलो हुन्छ भनेर चाहिँ त्यहाँ मिठाई किन्नु जानुभयो। हाम्रो बहिनीले नानी कहाँ डुलाउँदैछ डुलाउँदैछ हो, भेटेकै छुइनँ। फोन गरौँ भने पनि नानी चेपिराखेको होला। अन्त चाहिँ अब परै गएर फोन गर्छु भनेर हो। तर त्यस्तो औँसी त लागेको रहेन रहेछ यहाँनिर हो, त्यस्तो जाम भिडहरू त छैन हो। अन्त अब चाहिँ हामी गएको त्यति नै थियो काम भन्ने चाहिँ हो। आमा पनि खुसी हुनुभयो। अहिले चाहिँ हामी बजार डुल्दैछु, एउटा काम रहेछ अब अझै त्यो काम गर्नु लागि चाहिँ बजार डुलेको। ए यहाँनिर चाहिँ खोइ नानी बहिनी चाहिँ उता लाउँदैछ यत्रो झोला बोकेर, तुई तुई झोला बोकेर। म पनि मेरो पनि छ नि यहाँनिर पुरै, मेरो ब्याग छ, यो फुल। आमा चाहिँ नानी मात्रै बोक्ने नि त। सो त्यही भएर thank you video हेरिदिनु भएकोमा पनि thank you video. हुन्छ हुन्छ, सेम टु you. यहाँबाट हामीले यो लग्यो होइन, के पो अरे टिकाहरू लग्यो नि त। डल्लोले पैसा नदिनु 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 भनेर सानो हो। यहाँ दिदीले चाहिँ यहाँ भिडियो हेर्नु हुँदो रहेछ नि त मेरो। अन्त चाहिँ सो त्यही भएर चाहिँ खुसी लाग्यो हो। त भिडियो पनि अलिकति भिडियोमा पनि लिइहालेको नि, त्यत्रो यो दिनज्याल चाहिँ लिइनँ हो भिडियो, जाने बेलामा लिइहालेको भिडियो। अब चाहिँ हामी यहाँ बजार डुलिरहेको छौँ। अब चाहिँ जाने हो घर होइन। अन्त अलिक सानो सानो तिनोहरू चाहिँ किनिहालेको, पछाडि गएर फेरि बिर्स्यो भने यही मेन कुरा चाहिँ भनेर नि हो। र गाइस अहिले चाहिँ हामी फर्केको, आमा म, यहाँनिर चाहिँ बहिनी पनि छ। यो चाहिँ अस्तिको दिनै आएको थियो नि त, अन्त चाहिँ फर्किएको। अब चाहिँ हामी कामसाम सकेर, त्यस्तो काम पनि थिएन हो, त्यही भएर चाहिँ छिटो भएर छिटो नै फर्किहालेको हो। सर्भिस गाडीमा अन्त ढिलो हुन्छ, रात पर्छ, अन्त नानीसँग अब उयो हुन्छ भनेर नि हो, साह्रो पर्छ भनेर चाहिँ भाइलाई लिइकन आएको। हामी चाहिँ अहिले पो देखाउँदैछु फर्किँदाखेरि हो। भाइलाई लिइकन हाम्रो फ्यामिली उयो के भन्छ ड्राइभर भनौँ न, फ्यामिली ड्राइभर हो। सो त्यही भएर भाइलाई लिइकन आएको थिएँ। ल त्यति नै थियो। आमा हेप्पी छ? हेप्पी छ? सो ल अहिले भेट्छु भाइ। अहिलेको लागि भाइले त भात पनि खाएको छैन बिचरा, माथि गाडी राखेर उता यताउता खाने जग्गा थिएन होला नि त, भोक लागेर ढलिसक्यो होला बिचरा। हामीले चाहिँ खायो मजाले टन्नै, त्यस्तै याद भए त प्याकिङ गरेर ल्याइदिनुहुन्थ्यो नि। सोधिनँ पनि त्यो नानीको उयसमा झोला तनतन, त्यही भएर के अब आधी बाटोमा गएर खान्छ होला उसले चाहिँ हो।
आफ्नोको छोरा भन्थ्यो। हामी चाहिँ घर आइसकेको अवस्था सबैजना। औ है औ भाइ गाडी घुमाइकन ल, चिया खानु आऊ है, चिया कोर्सिङबाट ल्याएको मिठाई खानु आऊ है। हामी चाहिँ घर आइपुगेको अवस्था छौँ हो। भालु चाहिँ यहाँनिर पुच्छर हल्लाउँदैछ हामीलाई देखेर। अन्त चाहिँ हाम्रो डल्लो चाहिँ सुतेर भर्खर उठेको हो। सो गाइस यस्तै छ हाम्रो चाहिँ उयो न नाचेको हेर न, मान्छे आए आयो घरको आयो। उयो उयो डल्लो खुसी भएको होइन। आची डल्लु डल्लु पुच्की सुतिरहेको छ, पुच्की। लु आऊ हाङकाङ पोखरा।
6.5 hours later.
नानी फेरि बोलाऊ दादालाई। उयो उयो हात हेर्नु नि। नानी दादा बोलाऊ। होइन उयो हेर्नु नि, उयो हेर्नु, उयो लड्यो झन्डै। खुसी भएको हेर्नु नि।
दादा खोइ नानी, ए दादा माया, ए दादा माया,
माया चाहिँ नगर्नु अरे फेरि। ठोकिन्छ।
ल ल ल भयो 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 भयो
माया चाहिँ नगर्नु अरे नि त यहाँ फेरि। उयो हेर्नु, उयो हेर्नु। भयो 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 नानी, भयो भयो। अब यता ठोकिन्छ।
ओ ओ ओ दादा ओ अघि गरिदिनु, अघि गरिदिनु, ओ बन अघि गरिदिनु।
म होइन दादा भनेको हेर न। आची
बल्देऊ न, बल्देऊ न, बल्देऊ न, बल्देऊ अरे
दिवाली लागिरहेको छ पुरा, टाउको दुखेर मऱ्यो म त यिनीहरूको हल्लाले। हल्लामा हल्लामा दादा खोजेको घुमी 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 तर्स्यो।
देऊ न बहिनी।
बोलाउन अन्त दादा भन।
हजुर भनिदेऊ न, तिमी फेरि दिन्न भन्दैछ। ओ दादा त हेर बहिनी, बहिनी दादा त हेर नि यहाँ।
मेन्डक।
मेन्डकहरू पनि हेर न, मेन्डक अरे, मेन्डक अरे नि हेर त यी।
ले झुन्डेको
अब चपटाउँछ नि, दिन्न।
आयुष गरेको। यता यता ठोकिन्छ नानी। गाइस होइन अहिले चाहिँ रात परिसकेको छ, खानासाना खाएर होइन हामी चाहिँ यहाँनिर सबैजना चाहिँ हल्ला गाली दिएर सबैजना हुनुहुन्छ हो। अन्त भाउजू पनि त्यसै आइराख्नु भएको थियो, निलम फुपू दोकानबाट फर्किनु भएको होइन। अन्त चाहिँ के भने चाहिँ अघि चाहिँ भिडियोहरू बनाउनु पाएन नि त, सो त्यही भएर चाहिँ अहिले बनाएको होइन। त म दादा बहिनीले चाहिँ सरप्राइज दिएको थियो नि त आमालाई। आमा सरप्राइजमा लास्टमा के भयो भनिदिनु नि।
रिस उठ्यो।
उयो कपाल के हो यो? दादाले चाहिँ सिग्नेचर गर्नुपर्छ के हो इन्सुरेन्सको, के को आमा?
इन्सुरेन्स।
इन्सुरेन्सको सिग्नेचर गर्नुपर्छ, जानु कि जानु। पहिला चाहिँ मैले सरप्राइज दिन्छ दादाले, जाउँ न आमा भनेको थिएँ नि त। अन्त आमा चाहिँ मानेकै थिएन नि त। अन्त लास्टमा चाहिँ इन्सुरेन्सको उयो गर्नुपर्छ, सिग्नेचर गर्नुपर्छ भन्दै भन्यो नि त दादाले। अन्त चाहिँ सो त्यही भएर चाहिँ आमा जानु मान्नुभयो होइन। लास्टमा चाहिँ भाउजू के जस्तो लाग्यो तपाईँलाई चाहिँ सरप्राइज के जस्तो लाग्यो अरे? भाउजू सबैजना नि ब्ल्याङ्क थियो,
मलाई चाहिँ हो अब शाहरुखले चाहिँ 1 लाख दिने रहेछ आमालाई चाहिँ भनेर त्यो लाग्यो सरप्राइज चाहिँ हो। थाहा थिएन अब यस्तो सरप्राइज, ठुलो सरप्राइज रहेछ उसको चाहिँ हो।
अरे ब्ल्याङ्क भइरहेको रहेछ सबैजना होइन। ल्या के दिन्छ होला भनेर मनमा हुन्छ नि। अब आमा त त्यहाँ गयो कि कालो झन् सरप्राइज हुँदा त खुसी हुनुपर्ने नि होइन, झन् कालो बिचरा पो भनिबस्ने हो। सो सरप्राइज चाहिँ के हो भने चाहिँ यहाँ हल्ला पुरा भइरहेको छ हाम्रो चाहिँ यहाँनिर हेर्नु सक्नुहुनेछ हो, सबैजना नै यहाँ छ। हाम्रो यहाँनिर सरप्राइज चाहिँ के हो भने चाहिँ सरप्राइज
सरप्राइज अब कस्तो ठुलो रहेछ हो।
लास्टमा चाहिँ हामीले एक मात्रै सम्झ्यो भन्नु नि।
लास्टमा चाहिँ हामीले एक सम्झ्यो, तर एकको चाहिँ डबल रहेछ यो सरप्राइज।
सो गाइस सरप्राइज चाहिँ के हो भने चाहिँ त्यो चाहिँ यहाँनिर छ।
यता हेरिदिनु न।
आमा खुसी छ कि छैन?
आधी खुसी आधी दुखी भन्छ।
यो चाहिँ दादा म बहिनीबाट दादाकै हो सबै चाहिँ, तर हामी म र बहिनी चाहिँ पछि पछि दादाले जे जे भन्छ त्यही त्यही कुरामा ल ल ल ओके ओके भन्नु मात्रै हो। यहाँनिर चाहिँ आमाको दिवालीको गिफ्ट हो। तर आमालाई चाहिँ नलगिकन हामी मात्रै जाउँ भनेको थियो कि फेरि त्यसमा साइजहरू के केहरू मिल्दैन भनेर चाहिँ लानै पऱ्यो नि आमालाई, त्यही भएर चाहिँ ढाँटिकन लगेको यो चाहिँ हो। यहाँनिर खोलिदिनु नि, देखाइदिनु नि।
खोलिदिउँ अब, खोलेर देखाइदिउँ।
अघि दोकानमा पनि हेरेँ त्यो सर्टलाई।
ढ्यान ट्यान यो सरप्राइज
अरूलाई पो छोरीको
चाहिँ यो आमाको लागि।
लाएर उयो गरिदिनु नि।
ए उता देखाइदिइहाल्नु हाम्रो अडियन्स।
हाम्रो अडियन्सले चाहिँ भन्दैछ लाएर देखाइदिनु भनेर। अब
अन्त यो
होइन, यो कुन कसको भाँचिहाल्छ है, लाउनु हुँदैन।
त्यो चाहिँ कसको लागि?
चाहिँ त्यसको अब फ्युचर वाइफको लागि अरे यो चाहिँ होइन।
आम्मा यतिको प्रिपेयर हुनुपर्छ नि बिहा गर्नुभन्दा अगाडि।
अहिलेदेखि है अन्त बढेको बढेको रहेछ नि त रियल, सो त्यही भएर चाहिँ हल्लाले केही छैन यहाँ हाम्रो हो।
त्यो चिसो भयो भने त नानी पसिनाले होला
खोइ हौ लाउनु न,
सो त्यही हो सरप्राइज चाहिँ यही नै थियो आमाको चाहिँ। यो चाहिँ अब त्यसको फ्युचरको एकछिन दिपान्स एकछिन हल्ला नगर न।
दिपान एकछिन नपर्नु।
अन्त यो चाहिँ उसको फ्युचरको वाइफको हो, यो चाहिँ आमाको हो।
प्रेजेन्ट हो।
आमा खुसी हाँस्नु नि अलिक यसो गर्नु नि।
हाँसिदिनु नै।
आधी
मैले चाहिँ 1 लाख सम्झेको थिएँ हो, तर 1 लाख भन्दा डर लाग्दो रहेछ नि त।
म चाहिँ के पनि डर लाग्यो भन त कि सारूहरूलाई आइरहेको छ अब हुन्छ नि, बुहारी पो लिएर आएको थियो छ कि त्यस्तो पनि भयो।
के हो,
फेरि बिहान भिडियो कल गर्दा उहीँ थियो, त्यस्तोहरू पनि भएको थियो। तर होइन, पक्का हो इन्सुरेन्सकै लागि सम्झिरहेको थिएँ।
मैले चाहिँ सारूले सिग्नेचर गर्नु जानुपर्छ भन्दाखेरि चाहिँ पक्कै 1 लाख चाहिँ आमालाई दिवालीको दिने रहेछ सोचेको थिएँ।
सो यति नै थियो आजको भिडियो चाहिँ। Thank you so much for watching. Bye.